जय मसीह। आज म तपाईहरुलाई ती दिनहरूमा लान चाहन्छु जुन दिनहरूमा मैले प्रभुको सेवकाई नेपालमा गरेँ। एक दुईवटा कुराहरू भन्न चाहन्छु। पहिला म त्यो के भनेदेखि नेपाल भन्ने देश मलाई थाहा थियो। म आफै नेपाली जरो भएको मानिस हुँ। मेरो बाबुआमा सबै नेपाली थिए। उनीहरूले हामीलाई भनेका थिए कि कामको खोजीमा चियाको बगानमा काम गर्नलाई हामीहरू दार्जिलिङ आएका थियौँ भनिकन। तर नेपालमै म सेवकाई गर्छु भनेर चाहिँ मैले कहिले पनि चिताएको थिइनँ। यति मलाई पक्का थाहा थियो, 1969मा नै मैले फैसला गरेको थिएँ म जीवनभर प्रभु यीशु मसीहको सेवकाई गर्नेछु। त्यति बेला म खालि 17 वर्षको थिएँ। 16 वर्षको उमेरमा मैले प्रभु यीशु मसीहलाई पाएको थिएँ। 1969मा यही अगस्त महिनामा दक्षिण भारतको हिन्दुस्तान बाइबल इन्स्टिट्युट भन्ने ठाउँमा गइकन मैले परमेश्वरको वचन 4 साल पढेँ। अनि त्यहाँ मैले एकजना व्यक्तिलाई भेटेँ जसको नाम हो भिक्टर मनोग्राम। आज म तपाईँलाई कुनै बाइबलको कुरा होइन, तर यही कुराहरूद्वारा म तपाईँलाई प्रोत्साहन दिन चाहन्छु। उहाँले मलाई भन्नुभयो कि निकानोर, नेपालमा एउटा सानो संस्था खोल्ने हामीले इच्छा गरेका छौँ। त्यो संस्थाको नाम हो युथ फर क्राइस्ट, अनि म चाहिँ एसियाको डाइरेक्टर हुँ। अनि मैले थाहा पाएँ कि तिमी एउटा राम्रो विद्यार्थी रहेछौ र यदि तिमी चाहन्छौ भनेदेखि नेपालमा आएर या गएर तिमीले सेवकाई गर्न सक्छौ। अघि नै मैले भनिहालेँ, नेपालमा जाने मेरो 10वटा मध्ये एउटा विचार पनि थिएन। थर्ड इयरमा नै मैले सोचेको थिएँ कि म अझै बाइबलको अध्ययन गर्नेछु र प्रोफेसर बन्छु कि भन्ने मेरो ठुलो इच्छा थियो। त्यही बेलामा 1971तिर नै मैले एकजना व्यक्तिलाई भेट्ने मौका पाएँ। उहाँको नाम हो मिस्टर रे ह्यारिसन। अनि उहाँ पनि युथ फर क्राइस्टमा काम गर्नुहुन्थ्यो, तर उहाँले एउटा सानो छुट्टै संस्था खोल्ने विचार गरिरहनु भएको थियो, जुन संस्थाले चाहिँ स्थानीय मानिसहरूलाई प्रोत्साहन दिन सक्छ, आर्थिक मद्दत गर्न सक्छ, ताकि जहाँ जहाँ मिसनरीहरू जान सक्दैनन् वहाँ वहाँ गइकन उनीहरूले सेवकाई गर्न सकुन्। 1971मा उहाँलाई मैले मिल्ने मौका पाएँ र उहाँले मलाई देख्ने बित्तिकै के भन्नुभयो भनेदेखि, Nicanor, I think you are a wonderful young man and I trust you and I believe you'll do a great job. त्यति भनेको अहिलेसम्म मलाई धेरै धेरै याद छ। त्यो भएपछि मलाई पनि इच्छा लाग्यो नेपालमा जानको लागि। नेपालमा मैले कसैलाई पनि चिनेको थिइनँ, नेपालमा मैले पाइलो पनि टेकेको थिइनँ, तर नेपालबाट आएको एकजना मान्छेलाई मैले त्यहाँ देखेको थिएँ बेङ्गलोरमा। उहाँ पनि युथ फर क्राइस्टलाई धेरै चाहनुहुन्थ्यो र उहाँको चाहना थियो कि नेपालमा युथ फर क्राइस्ट भएको। त उहाँको अनुमतिद्वारा र सबैको सम्मतिद्वारा यही अगस्त महिनामा 16 तारिकको दिन 1972मा, हिसाब लगाउनु झन्डै झन्डै 48 वर्ष पहिले म काठमाडौँमा पुगेँ। अति नै सुन्दर ठाउँ, अति नै रमणीय ठाउँ। मानिसहरू अहिले पनि यस्तो लाग्थ्यो कि कति मानिसहरू त पौराणिक जीवनमा आफ्नो जीवन बिताइरहेका छन्। अब मेरो विषय आज के छ भने प्रोत्साहन दिन। यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु कि प्रोत्साहन दिन कति जरुरी छ। ठिक छ, नेपालमा मलाई लगियो, डाक्टर भिक्टर मोनोग्राम लानुभयो, बेलुकाको मिटिङ भयो। बेलुकाको मिटिङमा जुन व्यक्तिले मलाई बेङ्गलोरमा भेटी गर्न आऊ भन्नुभएको थियो, त्यो मान्छेले मलाई अचानक के भयो कुनै मलाई थाहा छैन, उहाँले भन्नुभयो कि मेरो भिक्टर मोनोग्रामले भन्नुभयो कि तपाईँले यसलाई किन लिएर आउनु भएको, मलाई थाहा छ मैले हुन्छ भनेको थिएँ, तर मलाई त लाग्छ कि यो मान्छे सक्दैन, जवान छ, कलिलै छ, सानो छ, उसलाई केही सेवकाईको केही अनुभव छैन, यो मान्छे लैजानुहोस् तपाईँले भोलि, तपाईँ जब भोलि दिल्ली जानुहुन्छ नि त्यति नै बेला यसलाई लानुहोस्, किनकि यो मान्छे यहाँ टिक्न सक्दैन। म त एकदम दुखित भएँ। भिक्टर मोनोग्रामले भन्नुभयो एकताल मौका देऊ। उसले भन्यो होइन, एज अ चेयरम्यान म उसलाई मौका दिन सक्दिनँ। त्यो मान्छेको श्रीमतीले भन्यो कि एकचोटि त हेर्नु नि, यसले काम गर्न सक्छ सक्दैन, गर्न सक्दैन भनेदेखि पठाइदिउँला। म बडा हताश भएँ। मेरो पहिलो असाइनमेन्ट, मेरो पहिलो सेवकाईको क्षेत्र मौका चाहिँ यस प्रकारले सुरु भएको थियो। भोलिपल्ट बिहान उठियो र सूर्य विनायक भक्तपुरको छेउमा माथि डाँडामा एउटा मिसन अस्पताल थियो। अनि त्यो मिसन अस्पतालमा चाहिँ हामीले जानु परेको थियो र त्यो घरको स्त्रीले मलाई त्यहाँ लानुभयो। अनि अहिलेसम्म मलाई थाहा छ, हेर्नुहोस् है, अहिलेसम्म मलाई थाहा छ, जब त्यो ठाउँमा पुग्यो, खडक्कै ढोका खोलियो अनि एउटा ठुलो जिउ भएको तर एकदमै सन्त जस्तै अनुहार भएको अङ्ग्रेजी आइमाई आउनुभयो हामीलाई स्वागत गर्नको लागि। मलाई चिनाइयो, यो निकानोर तमाङ हो, यो युथ फर क्राइस्टको लागि काम गर्नको लागि आएको छ। अनि यता आएको बेलामा उसलाई पनि लिएर आएको। अनि त्यो स्त्रीले मलाई देख्ने बित्तिकै खुसी भएर भन्यो कि मैले तपाईँ जस्तै जवान मानिसको लागि प्रार्थना गरिरहेको थिएँ र तपाईँ आउनुभयो, हामी धेरै नै खुसी छौँ। अब हेर्नुहोस् है, हिजो बेलुका के भएको थियो? हिजो बेलुका म एकदमै हताश भएको थिएँ, निराश भएको थिएँ, किनकि एकजना व्यक्तिले मलाई उत्साह दिनुपर्ने, मौका दिनुपर्ने, मैले काम गर्न सक्छु कि सक्दिनँ हेर्नुपर्ने, उहाँले नहेरिकन मलाई कन्डेम गरिदिनु भयो। तर अर्को स्त्री जसले चाहिँ मलाई पहिलोचोटि भेटेको 1-2 मिनटभित्रमा नै उहाँले के भन्नुहुन्छ कि मैले यस्तो खालको जवान मान्छेको लागि प्रार्थना गरिरहेको थिएँ। त म आज तपाईँलाई भन्न चाहन्छु मेरो भाइ बहिनीहरू, हामीले प्रोत्साहन कसरी दिनुपर्छ। नारायण गोपालको गीत छ नि, एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, अनि एउटा मान्छेको प्रोत्साहनले जिन्दगीमा कति फरक पर्दो रहेछ भन्ने कुरो मैले थाहा पाएँ। कसैले भने जस्तो the rest is history, बाँकी इतिहास। 48 वर्षको उमेरमा, 48 वर्षको सेवकाईभित्रमा परमेश्वरले मेरो जीवनमा धेरै आशीर्वाद दिनुभयो। मैले सोचेको र सम्झेको भन्दा धेरै आशीर्वाद दिनुभयो। मैले कल्पना नगरेको कुरा परमेश्वरले मलाई देखाउनु भयो र मैले गर्न सक्छु भन्ने कुरा, मैले सोच्न नसकेको कुराहरू परमेश्वरले गरेर देखाउनु भयो। आज 48 वर्ष पुगेको छ मैले सेवकाई गरेको, तर ती दुई व्यक्तिलाई अझ पनि म याद गर्दछु अनि ती अरू व्यक्तिहरूलाई म आज पनि याद गर्दछु। विशेष गरिकन त्यो व्यक्तिलाई अझ पनि म जब याद गर्दछु मेरो मन अलिकति खिन्न हुन्छ क्या। I really feel bad. साँच्चै नै त्यो उमेरमा, त्यति बेला सायद उहाँको उमेर 60 वर्षको थियो होला, त्यो उमेरमा जवानहरूलाई मौका दिनुको सट्टा, जवानहरूलाई हिम्मत हौसला दिनुको सट्टा, जवानहरूलाई प्रोत्साहन दिनुको सट्टा उहाँले मौकै नदिकन मलाई असफल व्यक्ति बनाउनु भयो। तर परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। जुन परमेश्वरले मलाई बोलाउनु भयो त्यो परमेश्वर मेरो साथमा रहनुभयो र मलाई परमेश्वरले आशीर्वाद दिनुभयो। म तपाईँलाई भन्न चाहन्छु मेरो भाइ बहिनीहरू, तपाईँहरूमध्ये कतिले मलाई चिन्नुहुन्न, कतिले सायद पहिलोचोटि मलाई यो फेसबुकद्वारा या युट्युबद्वारा चिनिरहनु भएको छ, तर जतिले चिन्नु भएको छ म तपाईँहरूलाई परमेश्वरको नाममा धन्यवाद दिन चाहन्छु। नेपालको सेवकाई सजिलो थिएन। एकातिर धेरै धेरै सतावट थिए, अर्कोतिर मण्डलीमा खलबली थियो। त्यो जमानाका विश्वासीहरू नयाँ नयाँ विश्वासीहरू थिए, परिपक्व विश्वासीहरू थिएनन्। त्यति बेला जुन समयमा हामीले आराधना मण्डली सुरु गर्यौँ त्यो समयमा धेरै धेरै यस्ता जवानहरू हाम्रो चर्चमा आए जुनहरूले परमेश्वरलाई चिनेका भए तापनि परमेश्वरमा कसरी हिँड्नुपर्छ, परमेश्वरमा भरोसा कसरी गर्नुपर्छ, आफ्नो अगुवाहरूको मान इज्जत कसरी गर्नुपर्छ, हरेक चिजको मूल्याङ्कन कसरी गर्नुपर्छ, हाम्रो विश्वासलाई व्यवहारमा कसरी ल्याउनुपर्छ, बाइबल अनुसार कसरी जीवन बिताउनुपर्छ, ती कुराहरूको उनीहरूलाई धेरै ज्ञान पनि थिएनन्। हुनसक्छ कतिजना त्यसै आएका थिए अनि विश्वास गरेका पनि थिएनन्, यो पनि हुनसक्छ। कतिजना हुन सक्छन् उनीहरू त्यस्ता मानिसहरू थिए जुन मानिसहरू परिपक्व थिएनन् तर परिपक्वतिर जानलाई तयार भइरहेका थिएन। म भन्न चाहन्छु, आराधना मण्डली जब हामीले सुरु गऱ्यौँ, कोही बेला त मेरो मनमा के हुन्थ्यो भनेदेखि, why did I even start? के परमेश्वरको इच्छा थियो? किन मैले सुरु गरेँ? सुरु गरेर के फाइदा भयो? सधैँ गाली मात्रै पाउने, सधैँ अब्जस मात्रै पाउने। तर म प्रभुलाई धन्यवाद दिन्छु, त्यति बेला पनि परमेश्वर मलाई ती व्यक्तिहरू दिनुभयो जुन व्यक्तिहरूले भने कि don't worry, we are with you, हामी तपाईँको साथमा छौँ। म तपाईँलाई एउटा घटना भन्न चाहन्छु। एक रात यस्तै खालको झैँ झगडा भयो साधारण मिटिङमा, र मैले भने कि म गर्दैन काम, म सेवकाई गर्दैन, म मेरो संस्थामै बरु रहन्छु, म भाइ इन्डिया फर्किन्छु। अनि म रिसाएर झोकिएर, जवान त थिएँ, 27-28 वर्षको थिएँ त्यति बेला, घरमा आएँ, रिसाएर बसेँ, मुरमुरिएर बसेँ। तर त्यति बेला एकजना व्यक्ति, उहाँको नाम हो कार्ल फ्रेडरिक्स, उहाँ युनाइटेड मिसन टु नेपालका मिसनरी हुनुहुन्थ्यो, धेरै अनुभवी मान्छे हुनुहुन्थ्यो। उहाँ मेरो घरमा आउनुभयो र उहाँले मलाई भन्नुभयो कि तिमीले पास्टर जस्तो व्यवहार गरेनौ, तिमीले पनि त्यस्तै व्यवहार गरे जस्तो केटाहरूले व्यवहार गरे, तिमी पनि जवान छ, मलाई थाहा छ, मलाई थाहा छ उनीहरू गलत छन्, तर तिमीले चर्चबाट निक्लेर झोकेर रिसाएर मन दुखाएर आउनु त्यो तिम्रो गल्ती हो। आऊ जाउँ, फेरि फेरि कुरा गरौँ। अनि मेरो भाइ बहिनीहरू, तपाईँहरूमध्ये सायद कतिजनाले आराधना मण्डली काठमाडौँ ललितपुरमा जो छ देख्नुभएको होला। फेरि म गएँ, कति कुरा मिल्यो, कति कुरा मिलेन, तर परमेश्वर म धन्यवाद दिन चाहन्छु, त्यो मण्डलीमा मैले 10 वर्षसम्म सेवकाई गर्ने मौका पाएँ। अनि सबभन्दा ठुलो कुरो के भनेदेखि त्यो कार्ल फ्रेडरिक्सले मलाई वापस नलगेको भएदेखि, हेर्नुहोस् है, मलाई अलिकति भनौँ कि डाँटेर, अलिकति गाली गरेर सम्झाएर नलगिनु भएको भएदेखि सायद आज काठमाडौँको आराधना मण्डलीको इतिहास सायद अर्कै हुन्थ्यो होला। प्रभुले अर्कै मान्छे ल्याउनुहुन्थ्यो, अर्कै पास्टर हुन सक्थ्यो। तर जुन काम आराधना मण्डलीमा प्रभुले गर्नुभयो त्यो काम अचम्मको छ, अनि त्यो काम मैले गरेको होइन, प्रभुले गर्नुभएको। अनि मलाई प्रोत्साहन दिनेहरूमध्ये अमेरिकन्सहरू थिए, स्विडेनका मानिसहरू थिए, इङ्ल्यान्डका मानिसहरू थिए, गाउँ बस्तीका मानिसहरू थिए, अनपढ मानिसहरू थिए, पढेलेखा मानिसहरू थिए, जवान मानिसहरू थिए। मेरो आफ्नो श्रीमती हुनुहुन्थ्यो, मेरो परिवार हुनुहुन्थ्यो। उहाँहरूको प्रोत्साहनको कारणले त्यो मण्डलीलाई मैले चलाउने मौका पाएँ। यो 48 सालको अन्तरालमा धेरै धेरै घटनाहरू भए। जति उमेर जाँदै गयो त्यति घटनाहरू बढ्दै जान्छन्। तर म तपाईँलाई भन्न चाहन्छु, साँच्चै नै एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। एउटा मान्छेको प्रोत्साहनले, हौसलाले कसरी हाम्रो जीवनमा धेरै धेरै काम हामीहरू गर्न सक्दछौँ। आज म सायद यति मात्र तपाईँलाई भन्न चाहन्छु। तर अहिलेसम्म मलाई थाहा छ 16 अगस्त 1972, 48 वर्ष अगाडि र 17 तारिकको बिहान दुई व्यक्तिलाई म याद गर्छु। एउटाले साहस दिएन, मलाई गिरायो, मलाई तल देखायो, मलाई कमजोर देख्यो। अर्कोले के भन्यो भनेदेखि तिमी चाहिँ हाम्रो प्रार्थनाको उत्तर हौ। आज म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ परिपक्व अगुवा हुनुहुन्छ भनेदेखि, पास्टर हुनुहुन्छ भनेदेखि, मण्डलीको सदस्य हुनुहुन्छ तर तपाईँ पास्टर हुनुहुन्न, प्लिज रिमेम्बर, तपाईँको एउटा कुरा कारणले, वचनले, एउटा शब्दले एउटा साहसले एउटा व्यक्तिको जीवन बन्दछ। म तपाईँलाई एउटा कथा, साँचो कथा भनेर सिद्ध्याउन चाहन्छु आज। त्यो कथा हो एकजना व्यक्तिको नाममा, उहाँको नाम चाहिँ एनरिको करेसो। उहाँ 48 वर्षको उमेरमा बित्नुभयो। उहाँ जब इटलीमा उहाँको जन्म भएको थियो 1873मा, उहाँ बित्नुभयो अगस्त 1921मा। एउटा व्यक्ति, साधारण व्यक्ति थियो, फ्याक्ट्रीमा काम गर्थ्यो, तर उसको मनमा चाहिँ म एउटा गायक बन्छु भनिकन उहाँले सोच्नु भएको थियो। म गायक बन्न चाहन्छु। जब ऊ 10 वर्षको थियो त्यति बेला एउटा ठाउँ थियो जहाँ गइकन भोइस टेस्ट गराइयो, उसको आवाज कस्तो छ भनिकन गराइयो। त्यहाँको टिचरहरूमध्ये एकजनाले के भन्यो भने तिमी जिन्दगीमा गाउन सक्दैनौ, किनकि तिम्रो आवाज जसरी आँधीको समयमा खिड्कीहरू होइन ढोकाहरू घटघट घटघट गर्छन् नि, त्यस्तो बेसुरी सुरिलो आवाज तिम्रो छ, तिमी बन्न सक्दैनौ। केटा एकदम मायुस भयो, दुखित भयो, घरमा फर्केर आयो, आफ्नो आमालाई भन्यो। आमाले भन्यो, होइन नानी, why do you worry, तिमी बन्न सक्छौ, किन सक्दैनौ, तिमी पक्कै बन्न सक्छौ। अनि आमाले मेहनत गरेर सारा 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 समय र पैसा यस केटाको लागि उहाँले खर्च गर्नुभयो। अनि इटलीको यो व्यक्ति एनरिको करेसो इटलीको एउटा गायकहरूमध्ये एकदमै जान्ने मान्ने विख्यात गायक बन्नुभयो। यति मात्र हो कि उहाँ 48 वर्षको उमेरमा बित्नुभयो। कसैले रिजेक्ट गरेको, कसैले अस्वीकार गरेको, सक्दैनस् भनेको, तर उसको आमाले भन्यो कि you can do it, तिमीले गर्न सक्छौ। मलाई थाहा छ जब हाम्रो नानीहरू साना साना थिए, उनीहरूले एउटा सानो ड्रइङ गर्दाखेरि पनि हामी खुसी भन्थ्यौँ, वाह what a wonderful painting. नानीहरू पनि हाँस्थे, रमाउँथे। हामीलाई थाहा थियो कि यो चाहिँ एउटा कोरेको मात्र हो, कस्तो खालको टाउको ठुलो, आँखा यतातिर, नाक यतातिर। हामीहरू उनीहरूलाई उत्साह दिन्थ्यौँ। जब उनीहरू रिजल्ट लिएर आउँथे, कोही बेला फेल पनि हुन्थ्यो, विशेष गरिकन क्लास टेस्टहरूमा। मेरो श्रीमतीले भन्थ्यो कि तैँले एकदम राम्रो गरेको छस्, तर यहाँ फेल भएको छस्, don't worry, next time do better. अनि उनीहरूले कोरेको चित्रकलाहरू, उनीहरूले गरेको सारा कुराहरू हामी ल्याइकन फ्रिजमा राख्थ्यौँ या त भित्तामा कहीँ टाल्थ्यौँ। अनि नानीले हेर्दाखेरि सायद भन्थ्यो होला कि yes, I am appreciated in this house. मेरो बाउले, मेरो आमाले कति मलाई माया गर्नुहुन्छ, उहाँले मेरो चित्रलाई या मेरो कुरालाई त्यसमा टाङ्नु भएको छ। अहिले हाम्रो एक दुईवटा नातिहरू छन्, नाता नातिनीहरू, एउटा त अमेरिकामा छ, त्यसलाई कार खुब मनपर्छ, अनि हामी कारकै कुरा गर्छौँ त्योसँग। तर हाम्रो जेठी नातिनी चाहिँ हामीसितै नै छ, धेरै नै बाठी छ, तर उसले पनि कतिवटा कुरा गर्दाखेरि हामीलाई थाहा छ यो नानीको चित्रकला हो या नानीले भनेको कुराहरू हो, but we always say wow wow. उनीहरूमा हामीहरू प्रोत्साहन हाल्छौँ, हौसला हाल्छौँ, ताकि नानीहरू गइकन ठुलो भएर केही बन्न सकोस्। सुधार गर्नुपर्छ, सुधार नगरिकन हुन्न। त्यसको बारेमा कसरी हौसला दिने, त्यसको बारेमा म तपाईँलाई 7वटा कुराहरू बताउन चाहन्छु आउँदो हप्ता। तर आज यतिमै अन्त गर्न चाहन्छु। फेरि एकचोटि भन्न चाहन्छु, please please be cautious how you speak to young people. बडा होसियार हुनुहोस्। तपाईँ अनुभवी आमा बुवाहरू, तपाईँ अनुभवी पास्टरहरू, तपाईँ बुढापाकाहरू, तपाईँ ठुला दाजु दिदीहरू, बडो होसियार हुनुहोस्, किनकि तपाईँको एउटा वचनले एउटा व्यक्तिलाई बनाउन सक्छ अनि बिगार्न पनि सक्छ। बाइबलमा के भनेको छ? एउटाले अर्कोलाई, एउटाले अर्कोलाई। पत्रमा हेर्नुहोस् त, पावलले पत्रुसले के भन्नुहुन्छ? One to another, one to another, एउटाले अर्कोलाई, एउटाले अर्कोलाई। दुई तिन ठाउँ मैले देखेँ कि एउटाले अर्कोलाई प्रोत्साहन देव, किनकि प्रोत्साहन दिनाले, साहस दिनाले अलिकति कायर मान्छे, अलिक नसक्ने मान्छेले पनि धेरै नै आशिष पाउँदछ। हामीलाई थाहा छैन, जब हामीहरू स्कुलमा दौडन्थ्यौँ, जब हामीहरू दौडेर एकदमै अगाडि बढ्थ्यौँ, ताली जब बज्थ्यो कि हाम्रो खुट्टामा, हाम्रो हातमा, हाम्रो पुरा शरीरमा यस्तो ऊर्जा पैदा हुन्थ्यो कि हामी त बस ओलम्पिक गेम्समा नै जान सक्थ्यौँ भनिकन त्यो विचारले हामी दौड्थ्यौँ, किनकि त्यहाँ ताली बजाइएको हुन्थ्यो। त्यसको बादमा टिचरहरूले हामीलाई स्याबासी दिन्थे, हामी अझ गमक्क पर्थ्यौँ, अझ खुसी हुन्थ्यौँ। त्यसै गरिकन आज मण्डलीमा सबभन्दा ठुलो के देख्छु भनेदेखि मानिसहरूलाई उत्साह दिनु। कसैले मलाई सोधेको थियो, अनि अन्त गर्न चाहन्छु, साँच्चै नै अन्त गर्न चाहन्छु यहाँ। कसैले मलाई सोधेको थियो कि निकालो, when you grow old, what are you going to do? के गर्न सक्छौ जब तिमी बुढो हुन्छौ, तिमी के गर्न सक्छौ? अनि मैले उहाँहरूलाई के भनेको थिएँ भनेदेखि, मैले यो भनिनँ कि कम अब के गर्नु सकिँदैन, दिनभरि सुत्ने या गनगन गर्दै बस्ने या श्रीमतीसँग लडाइँ गर्दै बस्ने या हाम्रो जमानामा हामीले त यस्तो गरेका थियौँ भनिकन घमण्ड गर्दै आफ्नो ढोल पिट्दै हिँड्ने, त्यो होइन। मैले के भनेको थिएँ भनेदेखि, जब म बुढो हुन्छु म प्रोत्साहन दिन चाहन्छु, साहस दिन चाहन्छु, जवानहरूलाई मोटिभेट गर्न चाहन्छु, प्रेरणा दिन चाहन्छु, किनकि त्यो कुरो चाहिँ म बुढो भएर पनि मर्ने बेलामा पनि म दिन सक्छु। सो आज कसैलाई टेलिफोन गर्नु छ, तपाईँले गर्नुहोस् न। उसले गरेको कामलाई तपाईँले मन पराउनुहुन्छ, गर्नुहोस् न, फोन गरेर भन्नुहोस् न। कसैले राम्रो प्रचार गरेको छ चर्चको पछि तपाईँले भन्नुहोस् न, आज राम्रो प्रचार भयो पास्टर बा। कुनै व्यक्ति निराश भएर पापको कारणले गिरेको छ, पतन भएको छ, अब उसलाई उठ्ने इच्छा पनि छैन, उठ्छु भन्ने आशा पनि छैन, त्यो व्यक्तिलाई भन्नुहोस् न, you can get up, you can get up. 7 चोटि गिर्यो भने पनि, तिमी 7 चोटि लड्यो भने पनि तिमी उठ्न सक्छौ, किनकि मानिसहरूले यस्तो खालको आवाजलाई खोजिरहेका छन्, खोजिरहेका छन्, कसले मलाई साहस दिने, कसले मलाई मद्दत गर्ने। अनि म तपाईँलाई भन्न चाहन्छु, प्रभुको सेवकाई गर्ने मानिसहरूलाई तपाईँले हौसला दिनुहोस्। चिठी लेखेर हुन्छ कि, फोन कल गरेर हुन्छ कि, भेटेर हुन्छ कि, कोही बेला सानोतिनो गिफ्ट दिएर हुन्छ कि, उनीहरूलाई प्रोत्साहन दिनुहोस्, साहस दिनुहोस्, अनि अझ उनीहरू प्रभुको सेवकाई गर्नको लागि अगाडि बढ्नेछन्। तपाईँले यो भिडियो मन पर्यो भनेदेखि तपाईँले कृपया मन पराइदिनुहोस्, अरूलाई बाँडिदिनुहोस्, अरूलाई पस्किदिनुहोस्। अनि हरेक हप्ता बिहिबार शुक्रबारको दिनमा म नयाँ नयाँ भिडियो ल्याउनेवाला भएको छु, बडो व्यवहारिक हुनेछ। अनि आशा गर्छु कि तपाईँले केही आशिष पाएर जानुहुनेछ। प्रभुले तपाईँलाई धेरै आशीर्वाद दिउन्। जय मसीह।